नेपाली कंग्रेसका नेता प्रदीप गिरीको शनिबार साँझ 9:30 बजे निधन। भदौको 10 गतेदेखि कंग्रेसले जनताको साथमा कंग्रेस अभियान सुरु गर्ने। नेकपा माओवादी केन्द्रको महासचिवमा देव गुरुङ, अन्य पदाधिकारीमा को को परे यसको बारेमा पुरै जानकारी। टिम बनाउने अधिकार अध्यक्षको हो, आफूले पद मागेर नपाएको देव गुरुङको स्पष्टोक्ति। एमालेमै बसेको भए 10 भाइ जस्तै हरिबिजोग हुने रहेछ भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको ठोकुवा। लोसपाका प्रदेशसभा सदस्य नेकपा एमालेमा प्रवेश। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको चुनाव क्षेत्रबाट कंग्रेसका केन्द्रीय सदस्य गोविन्द भट्टराईको पनि दावी। म्यासेन्जरमा आएको लिङ्क हेर्दै नहेरी खोल्नुहुन्छ भने याद गर्नुहोस्, तपाईँ ठगीमा पर्नुहोला। गएको 24 घण्टामा नेपालमा थप 279 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 2 जनाको मृत्यु। विराटनगरमा अब प्रत्येक शुक्रबार सरसफाई अभियान हुने। काठमाडौँमा कुहिने फोहोर फाल्ने ठाउँ नै भेटिएन। गुल्मीमा एक सातादेखि हराएकी वृद्धा मृत भेटिन्। सङ्गीतकै कमाईमा आमा बुबालाई घर बनाएर राख्ने आफ्नो सपना पुरा भएको गायिका रचना रिमालको भनाई। कब्जामा रहेको युक्रेनको परमाणु ऊर्जा केन्द्र अवलोकनका लागि रुसले स्वीकृति दिने। विद्यालय स्तरीय बास्केटबलमा पब्लिक र एन्जल हार्ट सफल। मलेसियामा अभिषेक र आशुतोषले जिते तेक्वान्दोमा स्वर्ण। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी नङको रङले पनि देखाउँछ गम्भीर रोगको सङ्केत भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल भदौको 5 गते आइतबार, इस्वीसम्म सन् 2022 अगस्त 21 तारिक। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेटहरू अनि देशभर कहाँ के हुँदैछ सम्पूर्ण जानकारी सहित उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा देशभित्रबाट हेरिरहनु भएको छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ कङ्ग्रेस नेता प्रदीप गिरीको निधन भएको प्रसङ्गबाट। नेपाली कंग्रेसका नेता प्रदीप गिरीको निधन भएको छ। शनिबार साँझ 9:30 बजे गिरीको निधन भएको हो। भारतको मुम्बईमा क्यान्सरको उपचार गरेर फर्किनुभएका गिरीको स्वास्थ्यमा समस्या देखिएपछि साउनको दोस्रो साता मेडिसिटी अस्पताल नखुमा भर्ना हुनुभएको थियो। पछिल्ला घण्टाहरूमा निमोनिया फैलिँदै गएर शरीरका अङ्गहरूले काम गर्न छाड्दै गएको थियो। शनिबार साँझ 9:30 बजे निधन भएको कंग्रेस संसदीय दलले वक्तव्य जारी गर्दै जानकारी दिएको छ। उहाँको पार्थिव शरीरलाई आज बिहान 9 बजेदेखि 11 बजेसम्म अस्पताल परिसरमै श्रद्धाञ्जलीका लागि राखिनेछ। बिहान 11:30 बजेदेखि 2 बजेसम्म पार्टी कार्यालय सानेपा र पशुपति आर्यघाटमा अन्त्येष्टि गरिने सचेतक मिनबहादुर विश्वकर्माले जानकारी दिनुभएको छ। नेपाली कंग्रेसका नेता प्रदीप गिरीको निधन भएको छ र यो दुःखद समाचार हामीले प्रसारण गरिरहनु परेको छ। यो दुःखद घडीमा मृतक प्रदीप गिरीप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछौँ अनि शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्दछौँ। तपाईँले पनि आफ्ना श्रद्धाञ्जली र समवेदनाका शब्दहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। सत्तारूढ नेपाली कंग्रेसले आगामी मक्सिर 4 गतेको प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरी भदौको 10 गतेदेखि 24 गतेसम्म चुनावी अभियान घोषणा गरेको छ। जनताको साथमा कंग्रेस नामको उक्त अभियानका 77 जिल्लामा नै केन्द्रीय प्रतिनिधि खटाउने र केन्द्रीय प्रतिनिधिका लागि आइतबार अभिमुखीकरण नै राखेको छ। केन्द्रीय प्रतिनिधिले जिल्लामा गई जिल्ला कार्य समिति, महाधिवेशन प्रतिनिधि, महासमिति प्रतिनिधि लगायतको बैठक बोलाउने शनिबार आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। यो अभियानका लागि प्रदेश समिति र जिल्ला समितिले समेत मातहतमा प्रतिनिधि खटाउन सक्ने बताइएको छ। अभियानमा जनताका समस्या सुन्ने, कंग्रेस नेतृत्वको सरकारले गरेका कामको जानकारी गराउने र सत्तारूढ गठबन्धनका दलहरूबीच तालमेलको औचित्य पुष्टि गरिने प्रवक्ता महतले बताउनुभयो। यो अभियानपछि अर्को चरण समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाएपछि सञ्चालन गरिने बताइएको छ।
नेकपा माओवादी केन्द्रले महाधिवेशन भएको 8 महिनापछि पदाधिकारीको टुङ्गो लगाएको छ। शनिबार बसेको स्थायी कमिटिको बैठकले 21 सदस्यीय पदाधिकारी टिम टुङ्गो लगाएको हो, जसमा महासचिव देव गुरुङ रहनु भएको छ। पार्टी कार्यालय पेरिस टाढामा बसेको बैठकमा अध्यक्ष प्रचण्डले गुरुङलाई महासचिव प्रस्ताव गर्नुभएको थियो। महासचिवमा गुरुङसँगै 7 जनाको दावी थियो, तर अध्यक्ष प्रचण्डले अरू दावेदारहरूलाई उपमहासचिवमा व्यवस्थापन गर्नुभयो। महासचिवमा दावी गर्दै आउनुभएका गिरिराजमणि पोखरेल, वर्षमान पुन, हरिबेल गजुरेल, पम्फा भूषाल, जनार्दन शर्मा, शक्ति बस्नेत र मातृका यादव उपमहासचिव हुनुभएको छ। प्रचण्डको पूर्व घोषणा अनुसार नारायण काजी श्रेष्ठ वरिष्ठ उपाध्यक्ष र कृष्णबहादुर महरा उपाध्यक्ष हुनुभयो। त्यस्तै गरी उपाध्यक्षमा ल्याउने भनिएका दिन्ना शर्मा र गणेश शाह सचिव हुनुभएको छ। उहाँहरूसँगै चक्रपाणी खनाल, देवेन्द्र पौडेल, लीलामणि पोखरेल, हितमान साक्य, हितराज पाण्डे, डिलाराम आचार्य र राम कार्की पनि सचिव हुनुभएको छ भने कोषाध्यक्षमा श्रीराम ढकाल चयन हुनुभएको छ। यो पदाधिकारी टिम विशेष महाधिवेशन नहुँदासम्मका लागि भनिएको छ। अहिलेका लागि यो सन्तुलित र निर्वाचनलाई ध्यान दिएर गरिएको हो। उपाध्यक्ष महराले बैठकपछि पत्रकारहरूसँग भन्नुभएको छ, विशेष महाधिवेशनमा नयाँ सोच आउनेछ। विचारको विकास र सङ्गठनात्मक प्रणाली निर्माणका लागि विशेष महाधिवेशन गर्ने भनिएको छ, तर मिति भने तय भएको छैन। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले कम्युनिस्ट पार्टीमा आफ्नो टिम बनाउने अधिकार नेतृत्वको नै हुने भन्दै यो मागेर पाउने विषय नभएको बताउनुभयो। शनिबार स्थायी समिति बैठकले महासचिवको जिम्मेवारी दिएपछि कुराकानी गर्दै उहाँले कम्युनिस्ट पार्टीमा पद मागेर नपाइने बताउनु भएको छ। कम्युनिस्ट पार्टीमा कार्यकारी टिम बनाउने, पदाधिकारीको टिमको प्रस्ताव राख्ने अथोरिटी अध्यक्षको नै हो। उहाँले भन्नुभयो, मैले सुरुदेखि नै पद माग दाबी गर्ने होइन भन्दै आएको छु। बहुपदमा जाने सिस्टम पनि कम्युनिस्ट आन्दोलनमा कमै अभ्यास भएको विषय हो। बहुपदमा गए पनि पदको माग दाबी गर्नु राम्रो होइन। पार्टीले जे जिम्मेवारी दिन्छ त्यो स्वीकार गर्ने हो, उहाँको भनाइ छ। उहाँले पार्टीमा एकीकृत नेतृत्व प्रणाली बनाउन आफूले जोड दिने बताउनुभयो। युनिफाइड लिडरसिप र युनिफाइड सिस्टमलाई नै हामीले बढीभन्दा बढी जोड दिने हो, उहाँको भनाइरहेको छ। उहाँले आफूले पार्टीमा संस्थागत निर्णय भई त्यसलाई मान्ने र संस्थागत निर्णय हुन नपाएको अवस्थामा अध्यक्षको निर्णयलाई नै मान्ने उहाँको भनाइरहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेमै बसेको भए हरिबिजोग हुने बताउनुभयो। शनिबार युवा संघ उपत्यका विशेष कमिटिको कार्यक्रममा अध्यक्ष नेपालले एमालेमा 10 बुँदे सहमति गरेर बस्ने नेताहरूको हरिबिजोग रहेको बताउनुभयो। एमालेमै बसेको भए यतिखेर 10 भाइ जस्तै हरिबिजोग हुने रहेछ, अध्यक्ष नेपालले भन्नुभयो। तर एकीकृत समाजवादी बनाएर अगाडि बढ्ने चट्टानी अडान लिएको उहाँले बताउनुभयो। अहिले हामी राष्ट्रिय शक्ति बनेका छौँ। 6743 वडामा हामी छौँ, अध्यक्ष नेपालले भन्नुभएको छ। अध्यक्ष नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीबारे सकारात्मक कुरा गर्दै नगर्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन पनि दिनुभयो। ओलीबारे पोजिटिभ हुने गरी प्रचार गरिए सही नहुने उहाँको भनाइरहेको छ। लोकतान्त्रिक समाजवादी पार्टीबाट मधेस प्रदेशसभा सदस्य प्रहलाद गिरी नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। पर्सा निर्वाचन क्षेत्र नम्बर 3 खबाट निर्वाचित गिरी शनिबार नेकपा एमालेमा प्रवेश गर्नुभयो। उहाँलाई काठमाडौँमा आयोजित कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी प्रवेश गराउनुभयो। उहाँसँगै नेकपा एकीकृत समाजवादी निकट युवा संघका सचिव अरुण यादव, जसपा निकट समाजवादी विद्यार्थी युनियनका सचिव सुजित गिरी पनि एमाले प्रवेश गर्नुभयो। त्यसैगरी नेकपा एकीकृत समाजवादी निकट युवा संघ नेपालका केन्द्रीय सदस्य आलमगिरी हुसेन, जिल्ला अध्यक्ष भूपेन्द्र शाह लगायतका नेता एमाले प्रवेश गरेको एमाले वीरगञ्ज महानगरपालिका कमिटी उपाध्यक्ष महेश दासले जानकारी दिनुभयो। नेपाली कंग्रेसका केन्द्रीय सदस्य गोविन्द भट्टराईले तनहुँ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दावी गर्नुभयो। नेता रामचन्द्र पौडेल उम्मेद्वार हुँदै आएको यो क्षेत्रमा भट्टराईले पनि उम्मेदवारी दावी गर्नुभयो। पौडेल र भट्टराई दुवैको घर तनहुँको निर्वाचन क्षेत्र नम्बर 1 मा पर्छ। यही क्षेत्रमा कंग्रेसका अर्का केन्द्रीय सदस्य शङ्कर भण्डारीको पनि दावी छ। तनहुँ 2 गृह क्षेत्र भए पनि भण्डारी क्षेत्र नम्बर 1 बाट उठ्न इच्छुक रहनु भएको छ। शनिबार तनहुँमा आयोजित एक कार्यक्रममा भट्टराईले उम्मेद्वार हुने चाहना राख्नुभयो। नयाँ सोच विचार योजना सहित आफू मतदाता कहाँ पुग्ने उहाँको भनाइ छ। आफूले टिकट पाएमा जित निकाल्ने उहाँले दावी गर्नुभयो। 2074 सालको प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा रामचन्द्र पौडेललाई पराजित गर्दै तत्कालीन नेकपा एमाले हाल एकीकृत समाजवादीका किसान श्रेष्ठ निर्वाचित हुनुभएको थियो।
विभिन्न व्यक्तिका फेसबुक एकाउन्ट ह्याक गरेर सर्वसाधारणलाई ठगी गरेको आरोपमा जिल्ला प्रहरी कार्यालय सुनसरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा झापाको भद्रपुर नगरपालिका 6 का 19 वर्षीय आशिष विष्ट, 18 वर्षीय प्रवीण राजवंशी र भविष राजवंशी रहेको जनाइएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी प्रमुख एसपी प्रभु ढकालका अनुसार उनीहरूले विभिन्न व्यक्तिको फेसबुक एकाउन्ट ह्याक गरेर साथीहरूसँग समस्यामा परेको भन्दै ई सेवामा रकम पठाउन लगाउने गरेका थिए। इटहरीका दिल्लीबहादुर राउतको फेसबुक एकाउन्ट ह्याक गरेर उनीहरूले जेठको 12 गते साथीहरूलाई समस्यामा परेको भन्दै म्यासेज पठाएछन्, ढकालले भन्नुभएको छ। प्रहरीका अनुसार राउतले आफ्नो आइडी मार्फत विभिन्न व्यक्तिलाई पैसा पठाउन लगाएको थाहा पाएपछि प्रहरीका उजुरी दिएका थिए। त्यस क्रममा अनुसन्धान थाल्दा आइडी ह्याक गरेर ठगीमा संलग्न गिरोह पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी नायब उपरीक्षक डीएसपी राजकुमार राईले बताउनु भएको छ। दर्शक महानुभाव, पछिल्लो समय म्यासेन्जरमा विभिन्न खालका लिङ्कहरू आइरहेका हुन्छन्, तर लिङ्क यहाँले चाहिँ जुन पायो त्यो लिङ्क क्लिक नगर्नुहोला, किनकि लिङ्क क्लिक गर्नुभयो भने तपाईँका गोप्य सूचनाहरू उनीहरूमाझ, ह्याकरहरूमाझ पुग्न सक्छन् र उनीहरूले तपाईँको एकाउन्ट र त उनीहरूले तपाईँको एकाउन्ट नै ह्याक गरेर विभिन्न हरकतहरू गर्न सक्दछन्। त्यसकारण यो विषय सबै नेपालीहरूमाझ पुर्याउन जरुरी छ। आजको दिनमा धेरै नेपालीहरू यसरी पीडित भएका छन्। कतिपयले उजुरी गर्न प्रहरीसम्म पुगेकै छैनन्, होइन, थोरै रकम हो, किन जानु पर्यो, विभिन्न झन्झट हुन्छ भन्ने लगायतका विभिन्न कारणहरूले गर्दाखेरि अथवा निकै प्रतिष्ठित व्यक्ति, नेपालको विभिन्न तह र तब्कामा रहेका निकै प्रतिष्ठित व्यक्तिहरू पनि ठगीमा परेको र आफू उजुरी दिन जाँदाखेरि ओहो यति बुझेको मान्छे पनि ठगीमा परेको रहेछ भनेर मेरै बेइज्जत हुन्छ भनेर पनि उजुरी दिन नगएका त्यस्ता धेरै घटनाहरू हामीले थाहा पाएका छौँ। त्यसकारण तपाईँहरूले आफ्नो म्यासेन्जरमा आउने अनावश्यक लिङ्कहरू क्लिक नगर्नुहोला, जो पायो त्यही नचिनेको व्यक्तिलाई फ्रेन्ड एक्सेप्ट नगर्नुहोला, साथी नबनाउनुहोला र आफ्नो पासवर्डहरू, आफ्नो फेसबुक लगायतका विभिन्न सामाजिक सञ्जालका पासवर्डहरू बेला बेलामा परिवर्तन गर्नुहोला, सेकेन्ड स्टेप भेरिफिकेसन लगायतका धेरै त्यस्ता सुरक्षाका उपायहरू अपनाउनुहोला र यो कुरा धेरै नेपाली माझ पुर्याउनु पर्नेछ। त्यसकारण यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटर लगायतका आफ्ना साथीहरूलाई म्यासेन्जरमा पठाएर यसको बारेमा जानकारी गराइदिनुहोला। पछिल्लो 24 घण्टामा थप 299 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4337 परीक्षणमा 299 जनामा संक्रमण पुष्टि भएको हो। 1670 PCR परीक्षणमा 180 जना र 2667 एन्टिजेन परीक्षणमा 119 जना संक्रमित फेला परेको बताइएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 577 जना संक्रमण मुक्त भएका छन्। यस्तै कोरोना संक्रमणका कारण 2 जनाको मृत्यु भएको छ। अहिले देशभर कोरोना संक्रमितको सक्रिय संक्रमितको संख्या 4625 रहेको जनाइएको छ। विराटनगर महानगरपालिकाले नगर क्षेत्रलाई स्वच्छ, सुन्दर र सफा राख्ने उद्देश्यसहित हरेक शुक्रबार सरसफाई अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। महानगर क्षेत्रलाई उत्तरी, मध्य र दक्षिणी क्षेत्र गरी 3 भागमा बाँडेर सरसफाई विशेष अभियान सञ्चालन गरिने महानगरका प्रमुख नागेश कोइरालाले जानकारी दिनुभएको छ। शनिबार बसेको बैठकले हरेक शुक्रबार बिहान 7 बजेदेखि 8:30 बजेसम्म सफाई अभियान सञ्चालन गर्ने निर्णय गरिएको हो। महानगरको विकास र समृद्धिका लागि आफूहरू योजनाबद्ध रूपमा लागिरहेको मेयर कोइरालाको भनाइरहेको छ। काठमाडौँ उपत्यकामा उत्पादन हुने कुहिने फोहोर यहीँ नै व्यवस्थापन गर्ने भने पनि अहिलेसम्म स्थान पहिचान हुन सकेको छैन। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले कुहिने फोहोर यहीँ व्यवस्थापन गर्ने घोषणा गरे पनि अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। सम्भावित 5 स्थानको पहिचान गरे पनि स्थानीय सकारात्मक हुन नसक्दा थप प्रक्रिया अगाडि बढ्न नसकेको काठमाडौँ महानगरपालिकाले जनाएको छ। मेयर शाहको सचिवालय सदस्य सुनिल लम्सालका अनुसार अहिलेसम्म विभिन्न 5 स्थानमा 50 देखि 150 रोपनी जग्गाको पहिचान भएको छ। उक्त विषयमा स्थानीय सकारात्मक हुन नसकेको उहाँको भनाइ छ। उनीहरूलाई कुहिने फोहोरबाट मल उत्पादन गर्दा हुने फाइदा र त्यसको सकारात्मक पक्षका बारेमा जानकारी दिन आवश्यक रहेको उहाँले बताउनुभयो। स्थानीय बासिन्दा सकारात्मक नभएकै कारण गत साउन अन्तिम सातादेखि किर्तिपुरमा केही कुहिने फोहोर व्यवस्थापन गर्ने भनिए पनि काम सुरु हुन नसकेको महानगरपालिकाले जनाएको छ। गुल्मीमा शनिबार बिहान फेला परेको शव मुसिकोट नगरपालिका 1 पौदीकी 79 वर्षकी सती देवी पछाइको भएको खुलासा भएको छ। जिल्लाको इस्मा गाउँपालिका 1 हस्तीचौरको बसेनी सामुदायिक वनमा शव फेला परेपछि स्थानीय बासिन्दाले प्रहरीलाई खबर गरेका थिए। जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक भीमबहादुर दालका अनुसार शव सडेको अवस्थामा फेला परेको छ। शवलाई पोस्टमार्टमका लागि गुल्मी जिल्ला अस्पताल पुर्याइएको छ। पोस्टमार्टम पश्चात शव आफन्तको जिम्मा लगाइने दालले बताउनुभयो। एकल महिला पछाइका छोराछोरी थिएनन्। एक हप्ता देखि छिमेकीका कसैले उहाँलाई भेटेका थिएनन्। उनी पौदी अमराईमा भाइको घरमा बस्दै आउनु भएको थियो। पछाइको मृत्युबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। अब सङ्गीत रहर मात्र भएन, यो अर्थोपार्जनको एउटा लोभलाग्दो पेसा समेत बन्न थालेको छ। त्यसमा पनि कम उमेरमै नाम र दाम कमाउने सपना सबैको हुन्छ। पछिल्लो पुस्ताकी चर्चित गायिका रचना रिमालको दुवै हातमा नाम र दामका यी लड्डु छन्। केही महिना पहिला उनले आफ्नै कमाईमा घर बनाउँदै गरेको खबर सार्वजनिक भएको थियो। शनिबार मात्र उनले घर निर्माण कार्य पूरा भएको जनाउँदै आमा बुबालाई आफैले निर्माण गरेको घरमा राख्ने सपना पूरा भएको बताएकी छिन्। सामाजिक सञ्जालमा घर सहितको तस्बिर पोस्ट गर्दै उनले लेखेकी छिन्, सानैदेखि बाबा मम्मीलाई एउटा घर बनाएर राख्ने सपना थियो। साङ्गीतिक क्षेत्रबाटै यो सपना पूरा गर्छु भन्ने कल्पना नै थिएन, तर सबैको माया र आशीर्वादले गर्दा आज मेरो एउटा सपना पूरा भएको छ, उनले लेखेकी छन्। झापाको चन्द्रगढी स्थित पुरानो घर भएको ठाउँमा चार कोठे पक्की घर निर्माण कार्य सकिएको उनले जनाएका छन्। बाबा मम्मी यही घरमा बस्दै हुनुहुन्छ। माया, साथ, हौसला र आशीर्वाद दिनुहुने सबैमा नतमस्तक छु। सदैव यही क्षेत्रमा रहने सत्कर्म गर्नेछु, उनले भनेकी छिन्। रचनाको यो पोस्ट लगत्तै उनलाई अन्य कलाकारले समेत बधाई दिएका छन्। पछिल्लो समय अन्य कलाकारले पनि कला क्षेत्रकै कमाइबाट घर गाडी किन्न थालेका छन्। दर्शक महानुभाव, रचना रिमाललाई धेरै धेरै बधाई छ र आगामी यात्रा, आगामी लक्ष्य उनको अथवा आगामी जीवन अझ उज्जवल होस्, उज्जवल भविष्यको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। वास्तवमा तपाईँलाई गायिका रचना रिमाल कस्तो लाग्छ? उनका रचनाहरू, उनले गाएका गीतहरू तपाईँलाई कस्तो लाग्छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब अन्तर्राष्ट्रिय समाचार। रुसले आफ्नो कब्जामा रहेको युक्रेनको परमाणु ऊर्जा केन्द्र अवलोकनका लागि स्वीकृति दिने भएको छ। रुस युक्रेन बीच निरन्तर आक्रमणका घटना भइरहेका बेला जापोरिजिया स्थित परमाणु केन्द्रमा हुन सक्ने सम्भावित विपदलाई लिएर चासो र चिन्ता बढिरहेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले संयुक्त राष्ट्र सङ्घका अधिकारीलाई यो परमाणु केन्द्रको भ्रमणका लागि स्वीकृति दिने बताएका छन्। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रो बीच भएको वार्तापछि पुटिनले अवलोकनका लागि स्वीकृति दिने बताएको बीबीसीले जनाएको छ। रुसले केन्द्रबाट उत्पादित विद्युत युक्रेनी ग्रिडबाट अलग गर्ने तयारी गरेको युक्रेनले आरोप लगाउँदै आएको छ। यसअघि संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेसले केन्द्रको अवस्थालाई लिएर सार्वजनिक रूपमा चिन्ता व्यक्त गरेका छन्। साथै उनले विद्युत आपूर्ति बन्द नगर्न समेत आग्रह गरेको जनाइएको छ। अब खेल समाचार। भ्याली पब्लिक र एन्जल्स हार्ट्सले 15औं क्विक्स ग्रिनल्यान्ड कप अन्तर्विद्यालय बास्केटबल प्रतियोगिताको जुनियर बोइजमा शनिबार जित निकालेका छन्। धापासे स्थित आयोजक ग्रिनल्यान्डको कोर्टमा भ्याली पब्लिकले लक्ष्मीपुरलाई 21-11ले पराजित गर्यो। भ्याली पब्लिकको जितमा छिम्मे तामाङले 14 अङ्कको योगदान गरे। प्रतीक कणेलले 14 अङ्क सहयोगमा एन्जल्स हार्टले स्कोलर्स होमलाई 18-6ले हरायो। ग्रिनफिल्डले सेभलाई 13-7ले पाखा लगायो। ग्रिनफिल्डका पूजन उप्रेतीले 9 स्कोर गरेका थिए। सिनियर गर्ल्समा भ्याली पब्लिकले लालीगुराँस नेसनल एकाडेमीलाई 32-12 तथा पृथ्वी फेरिनेनलाई 25-24ले निराश पारे। भ्याली पब्लिकका एन्जल गुप्ता र अनिता गुरुङले समान 11-11 तथा पृथ्वीकी दावा छिरिङ गुरुङले 13 अङ्क बटुले। सिनियर बोइजमा भ्याली पब्लिकले सेन्ट जोसेफलाई 42-30, ग्रिनल्यान्ड एले पृथ्वीलाई 46-35, वसुन्धरा नेसनल एकाडेमी बीएनएले फेरिलेनलाई 45-25 र ग्रिनफिल्डले स्कलर्स होमलाई 29-19ले पाखा लगाए। भ्याली पब्लिकका अनमोल गुरुङले 14, ग्रिनल्यान्डका दिवस भुजेलले 19, बीएनएका सन्देश खड्काले 19 र ग्रिनफिल्डका सुशान्त कार्कीले 20 अङ्क जोडेका थिए। नेपालका अभिषेक बराल र आशुतोष बरालले मलेसियामा भएको सारावाक वर्निको कप इन्टरनेसनल तेक्वान्दो च्याम्पियनसिपमा स्वर्ण पदक जितेका छन्। शनिबार भएको खेलमा अभिषेकले पुरुष 80 केजी तौल समूह र आशुतोषले पुरुषकै 87 केजी माथिको तौल समूहमा स्वर्ण पदक जितेको नेपाल तेक्वान्दो सङ्घका केन्द्रीय सदस्य एवं जुनियर राष्ट्रिय टिम तयारी उपसमितिका संयोजक कुमार लामा घिसिङले जानकारी दिनुभयो। यसैगरी पुरुष 54 केजी तौल समूहमा पूजन खड्का, 74 केजीमा सुरज कार्की र पुरुषकै 68 केजीमा अबास खानले रजत पदक जितेका छन्। त्यसैगरी महिला 68 केजी तौल समूहमा पूजा कुमार, पुरुष 52 केजीमा अभिषेक डल्लाकोटी, 55 केजीमा श्रीचन्द्र कार्की, 87 केजी माथिको तौल समूहमा अफ्ताब खान र 68 केजीमा ज्वाला सिंह गुरुङले काँस्य पदक जितेको बताइएको छ। यसअघि शुक्रबार भएको पुम्सीको प्रतिस्पर्धामा नेपालले 1 स्वर्ण र 3 रजत जितेको थियो। नेपालकी रेखामाया गुरुङले महिला 30 देखि 40 वर्ष उमेर समूहमा स्वर्ण पदक जितेको जनाइएको छ। मलेसियामा नेपाली खेलाडीले भियतनाममा हुने 11औं एसियन जुनियर तेक्वान्दो च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्नेछन्। जुनियर तेक्वान्दो च्याम्पियनसिप अगस्तको 25 देखि 27 तारिकसम्म आयोजना हुने जनाइएको छ।
समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले नङको रङले पनि गम्भीर रोगको सङ्केत देखाउँछ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। सबै नेपाली माझ पुर्याउनका लागि यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। नङले औँलाको शोभा बढाउँछ। युवतीहरू अनेक पालिसले नङ रङ्गाएर औँला आकर्षक बनाउँछन्, तर के नङलाई सौन्दर्यसँग मात्र जोडेर हेरेर पुग्छ त? होइन। तपाईँ हाम्रो नङ हेरेर शरीरमा लागेका विभिन्न रोगबारे पत्ता लगाउन सकिन्छ र आफ्नो नङको रङ र आकार अनुसार रोग पत्ता लगाउन सकिन्छ। त्यसो त नङ मोटो र पहेँलो भयो भने कस्तो रोगको सङ्केत हुन सक्छ त? नङको आकार मोटो हुँदै गएको छ तर लम्बाइ भने बढ्न छोडेको छ भने फोक्सोमा समस्या हुन सक्छ। यो बेला नङको रङ पहेँलो हुन सक्छ। अर्को हो पातलो र फुट्नु। नङ निकै पातलो हुँदै गएको छ र पानीमा हात डुबाउँदा नङ टुक्रिने, चिरिने, रुखो देखिने भएको छ भने थाइराइड टेस्ट गर्नुहोस्। उच्च अवस्थाको थाइराइड नङको जराबाट पनि निस्किन सक्दछ। अर्को हो फिका र सेतो। नङको रङ आधा फिका र आधा सेतो देखिएको छ भने जान्नुहोस् कि रगतमा रेड ब्लड सेल कम बनिरहेको छ। यस्तो बेलामा अत्याधिक आइरन पाइने खानेकुराको जरुरत पर्दछ। अर्को हो गाढा निलो। नङको रङ गाढा निलो देखिएको छ भने शरीरले आवश्यक मात्रामा अक्सिजन प्राप्त गरिरहेको छैन भन्ने बुझ्नुपर्छ। यति बेला श्वास प्रश्वास सम्बन्धी रोग या नाडीमा समस्या रहेको हुन सक्दछ। र अन्त्यमा धेरै रातो। नङको रङ धेरै नै रातो देखिन थालेको छ भने याद गर्नुहोला कि हाई ब्लड प्रेसरको सङ्केत देखियो। यस्तो बेला मुटु धेरै जोखिममा रहेको हुन सक्दछ। त्यसकारण आफ्नो नङको रङ अनुसार पनि कुन रोग लागेको छ अथवा के हो सङ्केत भनेर जानकारी हामीले दियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव सबै नेपाली माझ पुर्याउनका लागि यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेटहरू लगायत काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोस्। पलपलको न्युज अपडेटका लागि तपाईँले अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।